नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। केही समयको अन्तरालपछि यहाँहरू सामु नयाँ भिडियोको साथ उपस्थित भएको छु। नेप्से लगातार बढिरहेको छ। अब करेक्सन कुर्ने कि किन्ने अथवा कस्तो कम्पनीमा लगानी गर्ने, आजको भिडियोमा हामी यही टपिकको वरिपरि रहेर छलफल गर्नेछौँ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर भिडियो हेर्नुहोला, भिडियो लाइक गर्न भने नबिर्सिनुहोला है त। यहाँहरूको कुनै स्टकको बारे जिज्ञासा रहे यहाँहरूले मलाई कमेन्टमा सोध्न बुझ्न चाहिँ सक्नुहुनेछ। सबैभन्दा पहिला हामी नेप्से चार्टतर्फ लागौँ। सबैभन्दा पहिला हामी नेप्से एनालाइसिस गर्छौँ भने अबको स्ट्राटेजी कस्तो हुनुपर्छ त? जस्तै नेप्से लगातार बढिरहेको बेला हामीले सर्ट टर्मको लागि वाच गर्न सकिनेछ भने नेप्से साइडवेज बसिरहेको बेला या त करेक्सन आएको बेला चाहिँ लङ टर्मको लागि चाहिँ हेर्न सकिनेछ। अहिले नेप्सेमा राम्रो स्विङ छ। नेप्से जति बढेसँगै हाम्रो रिस्क पनि बढ्छ, रिवार्ड पनि बढ्छ है त, सर्ट टर्मको लागि भने है त। सर्ट टर्मको लागि हामीले लिएको स्टकहरू चाहिँ यहाँनिर के देखिन्छ भने अबको लागि मुख्य वाच गर्नुपर्ने यो बिन्दु रहेको छ। डे क्यान्डलले सेल सिग्नल दिन्छ भने यहाँनिर अथवा 1971 भन्दा तल क्लोजिङ दिएको खण्डमा चाहिँ बाईको लागि हेर्दैछौँ भने हामी 2885 एरिया, यो एरिया चाहिँ हेर्नुपर्ने देखिन्छ। यदि 1971 भन्दा तल क्लोजिङ दिएको खण्डमा चाहिँ अलिकति हामी अलर्ट हुनुपर्ने चाहिँ देखिन्छ। बाईको लागि चाहिँ सपोर्टको लागि चाहिँ यो लेभल हेर्नुपर्ने देखिन्छ। त्यस पछाडि फेरि पनि 2971 भन्दा माथि माथि नै कारोबार भइरहेको छ अथवा 3037 भन्दा माथि नै लाग्छ भने अबको टार्गेट चाहिँ 3200 अथवा 3227 चाहिँ रहने देखिन्छ। यो लेभल चाहिँ रेजिस्टेन्ट लेभल रहेको चाहिँ देखिन्छ अबको लागि। मुख्य हामीले स्ट्राटेजी अपनाउनु पर्ने के देखिन्छ भने सर्ट टर्मको लागि लिएको स्टक यदि 2971 भन्दा माथि माथि नै सस्टेन भइरहेको छ, नेप्से सस्टेन भइरहेको छ भने होल्ड पोजिसनमा बस्न सकिनेछ भने यदि 2971 भन्दा तल लाग्छ भने चाहिँ अलिकति अलर्ट अवस्थामा चाहिँ बस्नुपर्ने देखिन्छ। यो बाईको लागि फेरि सर्ट टर्मको लागि अरू नयाँ स्टकको लागि हेर्छौँ भने 2884 अथवा 85 यो लेभलमा चाहिँ हामीले केही एन्ट्रीको लागि पनि हेर्न चाहिँ सकिनेछ यदि सर्ट टर्मको लागि हेरिरहेको छौँ भने। नेप्सेको स्ट्राटेजी यही छ। 3037 भन्दा माथि लागेको खण्डमा 3200 छ भने 2971 भन्दा तल लागेको खण्डमा 2884 चाहिँ नजिकको सपोर्ट रहेको चाहिँ देखिन्छ। अब चाहिँ हामीले यहाँनिर वाच गर्नुपर्ने चाहिँ के देखिन्छ भने हाम्रो आजको विषयवस्तु रहेको छ अब करेक्सन कुर्ने कि किन्ने त। यो कुरा छलफलभन्दा पहिला जानुभन्दा अगाडि चाहिँ के देखिन्छ भने हामी आफैमा हामी कस्तो प्रकारको लगानीकर्ता हो त्यो चाहिँ डिफाइन गर्न, त्यो चाहिँ छुट्याउन चाहिँ जरुरी छ। हामीले सर्ट टर्मको लागि लगानी गरिरहेको छौँ कि मिड टर्मको लागि लगानी गरिरहेको छौँ कि लङ टर्मको लागि लगानी गरेको छौँ। लङ टर्मको लागि कतिपय साथीहरूले चाहिँ के सोधिराख्नु भएको हुन्छ भने यहाँ माथि चाहिँ लङ टर्मको लागि कुन स्टक किन्ने, कुन स्टक किन्ने भनिराख्नु भएको हुन्छ। यति माथि गएर लङ टर्मको लागि चाहिँ स्टक लिनु भन्दाखेरि पनि सर्ट टर्मको लागि चाहिँ ट्रेड गर्ने हो है। छोटो खातामा आयो सर्ट टर्मको लागि किन्ने, खातामा आएपछि बेच्ने हिसाबले चाहिँ एन्ट्री गर्नुपर्छ। यो माथि है रिस्क एकदमै हाई छ, त्यही अनुसार रिस्क सँगसँगै रिवार्ड पनि हुन्छ है त। सर्ट टर्मको लागि चाहिँ यो माथि हेर्न सकिन्छ। अहिले लङ टर्म र मिड टर्मको लागि भने चाहिँ अलिकति नेप्से चाहिँ साइडवेज या त अलिकति करेक्सन कुर्नुपर्ने हो कि भन्ने चाहिँ देखिन्छ। जस्तै हामी बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने अप्पर ब्यान्ड ओभर ब्यान्ड गएको छ, पोजिटिभ छ। त्यस पछाडि म्याग्दीबाट हेर्छौँ भने यहाँनिर चाहिँ हिस्टोग्राम लाइन डाइभर्जन देखिन्छ नेप्सेमा। अलिकति लङ टर्मको लागि र मिड टर्मको लागि भने अलिकति कुर्नु नै बेटर हुन्छ कि भन्ने हामी अनुमान चाहिँ गर्न सक्छौँ। जस्तै यहाँनिर डाइभर्जन चाहिँ बनेको छ है त। अलिकति लङ टर्मको लागि चाहिँ हामी कुर्नु नै बेटर हुनुपर्ने चाहिँ देखिन्छ, कुर्नु पर्ने चाहिँ देखिन्छ। जस्तै यहाँनिर चाहिँ के देखिन्छ भने नेप्सेमा साइडवेज बसेको छ या त म्याग्दी चाहिँ डाइभर्जन देखिन्छ है त भनेर चाहिँ हामीले एनालाइसिस गरे चाहिँ नेप्सेमा राम्रो स्विङ आएको छ। त्यस्तै गरी नेप्सेमा चाहिँ अहिले चाहिँ अलिकति करेक्सन नै कुर्नुपर्ने चाहिँ देखिन्छ यदि लङ टर्म र मिड टर्मको लागि हेर्दैछौँ भने है त। यहाँनिर पनि अलिकति डाइभर्जन देखिन्छ। अलिकति लङ टर्म बेसिसमा चाहिँ प्राइसमा चाहिँ अलिकति साइडवेज अथवा करेक्सनको सम्भावना छ है भन्ने चाहिँ हामीलाई इन्डिकेटरले चाहिँ इन्डिकेट गरिरहेको देखि चाहिँ देखिन्छ है त। मैले यो भन्नु खोजेको हो कि यहीँबाट नेप्से करेक्सनमा आउँछ, ब्याक टु ब्याक भन्नु खोजेको चाहिँ होइन, अलिकति अलर्ट हुनुपर्ने अवस्था चाहिँ देखिएको छ। जस्तै यहाँनिर नेप्सेमा यो 1900 देखि 2000 का आसपासमा नेप्से बढ्न सक्ने सम्भावना छ भन्ने चाहिँ हामीले एनालाइसिस गरे चाहिँ यहाँनिर पनि अलिकति चाहिँ केही घट्न सक्ने सम्भावना छ भन्ने चाहिँ हामीले चाहिँ देखाउँछ। यो चाहिँ मास सेन्टिमेन्ट चाहिँ अलिकति करेक्सनको सम्भावना छ भन्ने चाहिँ हामी बुझ्न चाहिँ सक्छौँ। ओभरअल मास सेन्टिमेन्ट हेर्ने हो भने सर्ट टर्मको लागि भने चाहिँ एन्ट्री चाहिँ गर्न सकिनेछ। सपोर्ट लेभलमा रहेको स्टकहरू चाहिँ केही एन्ट्री चाहिँ गर्न सकिनेछ। सर्ट टर्म किन्ने, खातामा आएपछि चाहिँ हामीले प्रफिट बुक गर्ने हिसाबले चाहिँ एन्ट्री गर्न सकिनेछ। लङ टर्म र मिड टर्मको लागि भने चाहिँ हामीले मुख्य स्ट्राटेजी कस्तो हुनुपर्छ भने आरएसआई मिड टर्मको लागि हो भने आरएसआई 50 आसपासमा अथवा 40बाट 50 माथि लाग्दै गर्छ भने मिड टर्मको लागि एन्ट्री गर्न सकिनेछ। सर्ट टर्मको लागि चाहिँ आरएसआई 60 माथि रहन्जेलसम्म सर्ट टर्मको लागि नै हामीले हेर्नुपर्ने देखिन्छ है त। नेप्सेमा यदि आरएसआई 60 माथि रहन्जेलसम्म सर्ट टर्मको लागि ट्रेड गर्न सकिनेछ भने 50 माथि आरएसआई रहन्छ भने मिड टर्मको लागि हेर्न सकिनेछ। फेरि माथिबाट तल घट्दै गर्दा होइन है, तलबाट माथि बढ्दाखेरि चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यदि इन्भेस्टको लागि हेर्छौँ भने आरएसआई 50 भन्दा बिलो रहँदाखेरि चाहिँ हामीले इन्भेस्टको लागि चाहिँ हेर्न चाहिँ सकिनेछ। यदि इन्भेस्टको लागि हेर्छौँ भने यो स्ट्राटेजी चाहिँ उपयुक्त हुन सक्छ। त्यसै कारणले गर्दाखेरि लङ टर्म र मिड टर्मको लागि हेर्दैछौँ भने अलिकति करेक्सन कुर्नु बेटर हुन सक्छ। त्यस पछाडि अहिले सर्ट टर्मको लागि ट्रेड नै गर्ने हो है त। अहिलेको लागि चाहिँ हामी सर्ट टर्मको लागि हेर्नु चाहिँ उपयुक्त हुन सक्छ। नेप्सेमा हामी के हुन सक्ने हामी एनालाइसिस गर्छौँ भने नेप्से बुलिस चरणमा लागिसकेको छ, यो कुनै दुई मत छैन। कतिपय चाहिँ हामी मार्केट 3200 भन्दा माथि लाग्यो भने मात्र बुल कन्फर्म हुन्छ अथवा बुल लाग्ने हो भने चाहिँ हामीले बजारमा सुनिरहेको हुन्छौँ, हल्ला सुनिरहेको हुन्छौँ। यदि नेप्से 3200 भन्दा माथि लागेपछि त प्राइसमा पनि एकदमै हाई प्राइस हुन्छ है। जस्तै हामीले अघिल्लो महिनाको या त अघिल्लो भिडियोमा हामीले एनालाइसिस गरे चाहिँ हामीले लङ टर्मको लागि लिने स्टकहरू चाहिँ 2200 मुनि नै हामीले लङ टर्मको लागि चाहिँ एकुमुलेसन गरिसक्नुपर्ने अथवा लङ टर्मको लागि स्टकहरू चाहिँ लिइसक्नुपर्ने हामीले एनालाइसिस गरेको थियौँ। त्यस्तै राम्रो स्विङ चाहिँ आएको छ, राम्रो प्रफिट चाहिँ देखिन्छ। अझै पनि नेप्सेमा एक लेभलमा करेक्सन आएर अथवा साइडवेज बस्न सक्ने सम्भावना चाहिँ छ है। जस्तै कस्तो हुन सक्छ, यहाँनिर पहिला पनि यहाँनिर पनि देख्न सक्छ, ठुलो प्राइसको करेक्सन आउन सक्ने सम्भावना चाहिँ एकदमै न्यून छ अथवा साइडवेज नेप्से यस्तै यहाँ देख्न सकिन्छ, यस्तै साइडवेज सानो 100 पोइन्टको तलमाथि तलमाथि है त। यहाँनिर पनि हेर्न सक्छौँ, यस्तै यहाँनिर 100देखि 150 पोइन्ट यस्तो हुन सक्ने अनुमान चाहिँ हामी गर्न सक्छौँ। एक लेभलमा ठुलो प्राइसको करेक्सन आउन सक्ने सम्भावना चाहिँ एकदमै न्यून छ। फेरि पनि नेप्से 2200 2500 आउन सक्ने सम्भावना चाहिँ एकदमै न्यून देखिन्छ है त। हामी यही लेभलमा नेप्से कुनै लेभलमा चाहिँ साइडवेज बसेर केही एकुमुलेसन फेरि पनि यो लेभलमा आउन सक्छ। तब त्यो लेभलमा चाहिँ हामी फेरि डराउने भन्दाखेरि पनि लङ टर्म र मिड टर्मको लागि चाहिँ केही एकुमुलेसन गर्न चाहिँ सकिनेछ। अहिलेको लागि चाहिँ नेप्से बढ्दै गर्दाखेरि नै सर्ट टर्मको लागि नै हेर्ने हो है। हामीले अब करेक्सन कुर्ने कि किन्ने पक्कै पनि यहाँहरूले केही क्लियर हुनुभयो होला है त। मिड टर्मको लागि भने लङ टर्मको लागि भने अलिकति नेप्से साइडवेज बस्नुपर्ने देखिन्छ अथवा केही सानो करेक्सन चाहिँ अझै पनि कुर्नुपर्ने चाहिँ देखिन्छ। नेप्से अझै पनि हामीले चाहिँ हेर्दाखेरि चाहिँ भोल्युमलाई हामी हेर्छौँ भने एकदमै पोजिटिभ छ। यदि 2971 भन्दा तल नलाग्दासम्म थप बढ्ने नै हामी अनुमान चाहिँ गर्न सक्छौँ। सर्ट टर्मको लागि चाहिँ हामी केही स्टकको बारे चाहिँ हामी जान चाहिँ सकिनेछ। यो नेप्सेलाई मात्र स्ट्राटेजी बनाउनु भन्दाखेरि पनि इन्डेक्स र स्टकलाई पनि हामीले स्ट्राटेजी बनाउनु पर्ने चाहिँ देखिन्छ। केही फरक हुनसक्छ है, इन्डेक्स र स्टकमा पनि केही फरक हुनसक्छ। यो चाहिँ हामीले नेप्सेलाई मात्र स्ट्राटेजी बनाउँछौँ भने चाहिँ हामीले मुख्य पोइन्ट चाहिँ यही लेभल रहनेछ। 2971 भन्दा तल आएको खण्डमा 2884 बाईको लागि, 2971 भन्दा माथि रहन्जेलसम्म चाहिँ थप बढ्ने अनुमान चाहिँ गर्न सक्छौँ अथवा 3037 भन्दा माथि लागेको खण्डमा 3200 अथवा 3227सम्म हामी पुग्ने अनुमान चाहिँ गर्न सक्छौँ। अब रह्यो हामीले मुख्य वाच गर्नुपर्ने चाहिँ के देखिन्छ भने कस्तो कम्पनीमा लगानी गर्ने त। जस्तै योभन्दा पहिला हामी नेप्से 1800 2200 गर्दाखेरि लो क्याप स्टकहरू चाहिँ अथवा पेड अप क्यापिटल कम भएको स्टकहरू चाहिँ राम्रो चलेको थियो। अब चाहिँ मार्केट बुल सुरु भएको छ। अब हामीले fundamental strong, high cap, mid cap सबै स्टकहरू चाहिँ चल्न सक्ने सम्भावना चाहिँ एकदम हाई छ या त चलिसकेको पनि देखिन्छ। यी स्टकहरू चाहिँ हामीले वाच गर्नुपर्ने देखिन्छ। अथवा हामीले कम्पनीमा लगानी गरेपछि हामीलाई रिटर्न दिन सक्ने क्षमता जस्तै बढी भएको स्टकहरू चाहिँ हामीले लगानी गर्नुपर्ने चाहिँ देखिन्छ। इपिएसहरू राम्रो भएको स्टकहरूमा चाहिँ हामीले वाच गर्नुपर्ने चाहिँ देखिन्छ। जस्तै मैले यहाँहरू सामु केही स्टकहरू ल्याएको छु। जस्तै कमर्सियल ब्याङ्क हेर्छौँ भने सबैभन्दा राम्रो इपिएस रहेको एससिबी रहेको छ। जस्तै एससिबी हामी हेर्छौँ भने यदि नेप्से करेक्सनमा आउँछ, साइडवेज बस्छ भने एससिबी रहेको छ। एससिबीलाई पनि हामी हेर्न चाहिँ सकिनेछ। एससिबी यहाँनिर लगातार साइडवेज बसिरहेको छ। यसलाई पनि हामी बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड अथवा यही लेभलमा साइडवेज बसिरहेको छ भने चाहिँ हामी एन्ट्री चाहिँ गर्न चाहिँ सकिनेछ एससिबीलाई। जस्तै एससिबी हेरौँ है त, एससिबी स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क रहेको छ। अलिकति महँगोमा हेर्छौँ भने एससिबी बेटर हुनसक्छ। यसको इपिएस रहेको छ 26, 35, सरी 35 रहेको छ भने पिई रेसियो छ 20, 20 भन्दा 20 आसपासमा पिई रेसियो भएको चाहिँ ठिक ठिकै हो है त। 35 इपिएस छ, एकदमै राम्रो छ, मिलेको छ है त। हामीले बाईको लागि हेर्छौँ, इन्भेस्टको लागि हेर्छौँ भने पिई रेसियो चाहिँ 20 भन्दा तल अथवा 20 आसपास, धेरैमा 25 आसपासमा हेर्नुपर्ने देखिन्छ भने इपिएस चाहिँ 25 भन्दा माथि भएको चाहिँ बेटर हुनसक्छ, बेटर हुन्छ है त। यो स्टक चाहिँ हामी लङ टर्मको लागि हेर्छौँ भने केही करेक्सन आउँछ अथवा यहीँ साइडवेज बस्छ भने एन्ट्री चाहिँ गर्न सकिनेछ। त्यस पछाडि इबिएल रहेको छ कमर्सियल ब्याङ्कमा है त, इबिएल रहेको छ। अलिकति महँगो स्टकमा हेर्छौँ भने यसको इपिएस रहेको छ 31.45 रहेको छ भने पिई रेसियो 22 रहेको छ। यो स्टक पनि यही लेभलमा साइडवेज बस्छ भने एन्ट्रीको लागि चाहिँ हेर्न सकिन्छ। अलिकति सस्तो कमर्सियल ब्याङ्क हेर्छौँ भने पिसिबिएल राम्रो छ है त, पिसिबिएल राम्रो छ। तर यो स्टकहरूमा चाहिँ केही साइडवेज बसिरहेको छ, करेक्सन कुर्नुपर्ने चाहिँ देखिन्छ है। पिसिबिएल चाहिँ फेरि पनि बुलिस क्यान्डल बनाएको रहेछ। यसको इपिएस रहेको छ 19.45 रहेको छ भने पिई रेसियो 15 रहेको छ। एकदमै यो पनि सस्तोमा राम्रो देखिन्छ। 311 छ यसको प्राइस, सस्तोमा राम्रो चाहिँ पिसिबिएल रहेको चाहिँ देखिन्छ। त्यस्तै गरेर डेभलपमेन्ट ब्याङ्कमा एमएनबिबिएल रहेको छ। एमएनबिबिएल एनबिबिएलको 18 रहेको छ इपिएस भने पिई रेसियो 25 रहेको छ। यहाँनिर देखिन्छ राम्रो, फेरि पनि स्विङ आउन लागेको चाहिँ देखिन्छ, बायरहरू नै हाबी भएको चाहिँ देखिन्छ। केही करेक्सन अथवा साइडवेज बस्यो भने चाहिँ यो स्टकमा चाहिँ हामी जान सकिनेछ। फेरि पनि लङ टर्मको लागि हेर्छौँ भने चाहिँ, मिड टर्मको लागि हेर्छौँ भने करेक्सन है त, अलिकति रेड क्यान्डल बनेको बेला नै हामीले हेर्नुपर्ने देखिन्छ, केही करेक्सन चाहिँ कुर्नुपर्ने चाहिँ देखिन्छ। कुन लेभलमा बाई गर्ने हो भनेर यहाँहरू इच्छुक हुनुहुन्छ भने यहाँहरूले मलाई केही करेक्सन आएको बेला या त नेप्से करेक्सन आएको बेला चाहिँ रेड क्यान्डल बनेको बेला यहाँहरूले मलाई सोध्न चाहिँ सक्नुहुनेछ है त। अहिले चाहिँ करेक्सन कुरिराख्ने, वाच गरिराख्ने है त हामीले। त्यस पछाडि केएसबिबिएल पनि एकदमै राम्रो लाग्छ मलाई। केएसबिबिएल यसको पिई रेसियो इपिएस रहेको छ 18 रहेको छ भने पिई रेसियो चाहिँ 29 रहेको छ। यस्तो पनि केही बढेको छ तर पनि राम्रै चाहिँ अलिकति साइडवेज बस्छ अथवा करेक्सन आउँछ भने एन्ट्रीको लागि चाहिँ हेर्न सकिनेछ। त्यस्तै गरेर नन लाइफमा हेर्छौँ भने पिआरआइएन रहेको छ। पिआरआइएनलाई हेर्न सक्छौँ नन लाइफमा। यसको इपिएस रहेको छ 34 रहेको छ भने पिई रेसियो रहेको छ 31 रहेको छ। यहाँनिर लगातार केही रेड क्यान्डल बनाएको छ। करेक्सन अझै करेक्सन आउँछ, फेरि पनि साइडवेज बस्छ भने यो स्टकमा हामी एन्ट्री चाहिँ गर्न सकिनेछ है त। त्यस्तै गरेर एनआइसिएल रहेको छ अर्को नन लाइफको नै एनआइसिएल। एनआइसिएलको इपिएस हेर्छौँ भने 49 रहेको छ भने पिई रेसियो चाहिँ 22 रहेको छ। यो स्टक पनि अझै पनि महँगो छैन, 1104मा पुगेको छ, अझै पनि महँगो छैन। लङ टर्मको लागि हेर्छौँ भने अझै पनि महँगो छैन, तर किन्नको लागि चाहिँ अलिकति साइडवेज कि त करेक्सन कुर्नुपर्ने चाहिँ देखिन्छ है त। हतारो गरेर एन्ट्री चाहिँ नगर्नु होला।
एन्ट्री गर्ने यो तल्लो लेभल थियो। लङ टर्मको लागि हेर्छौँ भने अहिलेको लागि चाहिँ केही करेक्सन नै कुर्नुपर्ने चाहिँ देखिन्छ है त। जस्तै लाइफमा हेर्छौँ भने एसएनएलआई है त, लाइफमा चाहिँ एसएनएलआई यसको हामी 14 रहेको छ इपिएस भने 46 रहेको छ पी रेसियो। अरूभन्दा लाइफ इन्सुरेन्स केही बेटर देखिन्छ कि लङ टर्मको लागि हेर्छौँ भने केही वेट गर्नुपर्ने चाहिँ देखिन्छ। त्यस्तै गरेर होटेलमा हेर्छौँ भने टिआरएच छ, टिआरएच चाहिँ अलिकति बढिसकेको छ है त। यसको 26 छ इपिएस भने पी रेसियो 49 रहेको छ, केही बढिसकेको छ। अझै पनि हामी यो स्टकलाई हेर्नको लागि चाहिँ केही करेक्सन गर्नुपर्ने चाहिँ देखिन्छ है त। अहिले चाहिँ के बढिरहेको छ। सर्ट टर्मको लागि लिनुभएको छ भने अझै पनि बढ्दैछ, वेट गर्न सकिन्छ भने मिड टर्म लङ टर्मको लागि चाहिँ केही करेक्सन हुनुपर्ने चाहिँ देखिन्छ। त्यस्तै गरेर इन्भेस्टमेन्टमा हेर्छौँ भने सिआइटी रहेको छ, सिआइटी इन्भेस्टमेन्टमा सिआइटी रहेको छ। सिआइटीको 20 छ इपिएस भने 120 छ पी रेसियो। यो स्टक महँगो छ तर पनि अरू स्टक भन्दा चाहिँ केही सस्तो पनि छ, केही राम्रो पनि छ है त। महँगो चाहिँ अलरेडी नै देखिन्छ, इपिएस 120 छ, यसले नै महँगो नै भनिरहेको छ। तर पनि अलिकति करेक्सन आउँछ भने साइडवेज बस्छ भने लङ टर्मको लागि चाहिँ इन्भेस्टमेन्टमा हेर्छौँ भने सिआइटी पनि रहेको देखिन्छ। त्यस पछाडि निफ्रा पनि हेर्न सकिन्छ है त, एनआइएफ निफ्रा पनि हेर्न सकिन्छ है त। निफ्रा त्यति प्राइस बढिसकेको छैन भन्दाखेरि पनि लोदेखि चाहिँ निकै बढी नै सकेको छ। लगभग 200 आसपास चाहिँ यसको बाई एरिया हो भने 348, 148 चाहिँ बढिसकेको छ। अझै पनि साइडवेज बस्छ, करेक्सन आउँछ भने चाहिँ हेर्न सकिनेछ। अहिलेको लागि भने वेट है त। वाच लिस्टमा चाहिँ राख्न सकिने है, वाच लिस्टमा राख्न सकिने है। केही करेक्सनमा आउँदाखेरि मैले स्टकहरू यहाँहरूसम्म लिएर आएको हो। जस्तै फाइनेन्समा हेर्छौँ भने एमएफआइएल फाइनेन्समा हेर्छौँ भने एमएफआइएल है त लागि हेर्छौँ भने 860 छ यसको प्राइस, केही करेक्सन आउँछ, साइडवेज बस्छ भने हेर्न सकिन्छ। त्यस पछाडि अर्को जियुएफएल पनि हेर्न सकिन्छ है त फाइनेन्समा। त्यस पछाडि माइक्रोमा हेर्छौँ भने सिबिबिएल है, सबैभन्दा राम्रो चाहिँ सिबिबिएल छ। यसको 33 छ इपिएस भने 32 छ पिई रेसियो, प्राइस चाहिँ 1079 रहेको छ। यो प्राइस त्यति महँगो छैन है त, बुलको लागि यो प्राइस त्यति महँगो होइन है। यही लेभलमा पनि अथवा केही करेक्सन आउँछ भने यो स्टकमा पनि जान चाहिँ सकिनेछ। त्यस्तै गरेर जिबिएलबिएस रहेको छ अर्को, त्यस पछाडि एसकेबिबिएल रहेको छ। यो स्टकहरूमा पनि हामी जान चाहिँ सकिनेछ माइक्रोको। त्यस्तै हाइड्रोको चाहिँ अलिकति मनपर्ने स्टक चाहिँ मलाई साहस हुन्छ जहिले पनि, साहस ऊर्जा योभन्दा एकैछिन पक्कै पनि योभन्दा अघिल्लो पटक यहाँले सर्ट टर्मको लागि पनि एन्ट्री गर्नुभयो होला। साहस ऊर्जा यहाँनिर यो लेभलमा एकुमुलेसन भएर फेरि पनि यो लेभलमा एकुमुलेसन भएर बढ्न लागेको चाहिँ देखिन्छ। साहस ऊर्जा चाहिँ यहाँ यो लेभलबाट त्यति ठुलो करेक्सन नआउन पनि सक्छ है त। साहस चाहिँ अलिकति करेक्सन आउँछ भने यही लेभलमा एन्ट्री चाहिँ गर्न सकिनेछ। यसको इपिएस रहेको छ 11, त्यस पछाडि पी रेसियो रहेको छ 57 रहेको छ। स्टकमा चाहिँ हामी जान चाहिँ सकिनेछ है त। त्यस्तै गरेर केपिसिएल रहेको छ, केपिसिएल कालिका पावर रहेको छ। केपिसिएलको रहेको छ 9 रहेको छ इपिएस भने 59 रहेको छ पिई रेसियो। यो स्टक पनि केही करेक्सन आउँछ, साइडवेज बस्छ भने चाहिँ एन्ट्री चाहिँ गर्न सकिनेछ। त्यस्तै गरेर अर्को एनएसडिएल है त, एनएसडिएल रहेको छ। एनएसडिएलको इपिएस 11 रहेको छ भने पी रेसियो 60 रहेको छ। यो स्टकमा पनि हामी अझै पनि यहाँनिर साइडवेज बस्छ, करेक्सन आउँछ भने एन्ट्री चाहिँ गर्न सकिनेछ है त। यो जति पनि मैले स्टक यहाँहरू सामु ल्याएँ, यो स्टक चाहिँ अलिकति करेक्सन आउँदाखेरि मिड टर्म र लङ टर्मको लागि जान सकिने स्टकहरू हो। केही वाच लिस्टमा राखेर चाहिँ केही सपोर्ट लेभलमा आउँदाखेरि एन्ट्री चाहिँ गर्न सकिनेछ लङ टर्म र मिड टर्म हिसाबले। अब यहाँहरू सामु एकवटा स्टक चाहिँ लिएर आएको छु जुन सर्ट टर्मको लागि चाहिँ हाइड्रो पावर सेक्टरबाट लिएर आएको छु। सर्ट टर्मको लागि चाहिँ उपयुक्त हुने देखिन्छ, टार्गेट पनि राम्रो छ, केही बायरहरू पनि हाबी भएको चाहिँ देखिन्छ। एमएचसिएल यो स्टक बाईको लागि हेर्छौँ भने सर्ट टर्मको लागि देखिन्छ। खातामा आएपछि सेल गरिहाल्ने हिसाबले एन्ट्री गर्न सकिनेछ। 485 छ यसको बाई एरिया। 400, यदि यो स्टक 515 भन्दा माथि लागेको खण्डमा 636, 600देखि 636सम्म हामी पुग्न सक्ने अनुमान चाहिँ गर्न सक्छौँ। यो लेभलमा सम्म टार्गेट राखेर एन्ट्री चाहिँ गर्न सक्छौँ। 485 अथवा 500 बिलो चाहिँ हामी एन्ट्री चाहिँ गर्न सक्नेछौँ। यहाँबाट हेर्छौँ भने आरएसआई हेर्छौँ भने 60 माथि लागेको छ। एकुमुलेसन राम्रो देखिन्छ, बायरहरूको स्ट्रेन्थ राम्रो देखिन्छ अथवा स्टकहरू होल्डिङ देखिन्छ। एमएसिडीको स्ट्रेन्थ पनि राम्रो देखिन्छ है त। यो स्टकमा चाहिँ सर्ट टर्मको लागि चाहिँ हामी एन्ट्री चाहिँ गर्न सकिनेछ। त्यस्तै गरेर हामी नेप्सेलाई फेरि पनि नेप्सेलाई वाच गरौँ। नेप्सेलाई हामी हेर्छौँ भने यदि नेप्से चाहिँ यो लेभल छ 2970 भन्दा तल लागेको खण्डमा केही अलर्ट हुनुपर्ने देखिन्छ। न्यू बाईको लागि 2884 आसपास आउँदाखेरि एन्ट्री गर्न सकिन्छ, सर्ट टर्मको लागि हुनेछ। फेरि पनि 2970 भन्दा माथि माथि नै कारोबार रहन्छ अथवा 3000 माथि या त 3037 माथि लाग्छ भने 3200देखि 3227को टार्गेट चाहिँ हुने देखिन्छ। यहाँ माथि माथि चाहिँ हामी सर्ट टर्मको लागि नै हेर्न सकिनेछ है त। नेप्से चाहिँ एकदमै यहाँनिर के देखिन्छ भने यो लेभलमा चाहिँ हाई रिस्क पनि देखिन्छ, रिवार्ड पनि हाई हुन्छ। तब चाहिँ हामीले एकदमै अलर्ट भएर बस्नुपर्ने चाहिँ हुन्छ। भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिन भने नबिर्सनु होला। यहाँहरूको कुनै स्टकको बारे जिज्ञासा रहे यहाँले मलाई कमेन्टमा सोध्न बुझ्न चाहिँ सक्नुहुनेछ। फेरि पनि यहाँहरू सामु अर्को भिडियोको साथ उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।